एकल महिलाको सेवाको निम्ति पेशोक युवा संघ अघि आएको छ। लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 6 निवासी रमला तामाङको घर निकै नाजुक छ। घरका भित्ता भुइँ भत्किने अवस्थामा छ। कुनै ठूलो हुरी आए उडाएर लान सक्छ। रमला तामाङले आजभन्दा 4 वर्ष अघि नै तामाङ विकास एवं सांस्कृतिक बोर्डलाई गुहार लगाएकी थिइन्, तर के अबुकपो कागजातमा कुन्नी आजसम्म चाइचुइ नै छैन। आफू एक्लो भएकोले न ग्राम पञ्चायत न खण्ड कार्यालय कहीँ जान नसकेको उनले बताइन्। तामाङको उक्त दुखेसोलाई बुझेर पेशोक युवा संघले केही सहयोग स्वरूप रङ पचेरा अनि पाल ओढाउने कार्य गरेको संघका सचिव दिपेन्द्र देवानले जानकारी गराएका छन्।